जनताले भगवानको नाम सम्झेर सूर्यमा भोट हाले, चुरोटको परेछ। हेर्नुहोस्, क्यान्सर भएको छ अहिले यो देशमा। नेपाल सरकारले नेपालभन्दा बाहिर भएका नेपालीहरूमाथि राजनीति गरेको प्रमाणित भएको छ। आज सम्भावना छैन भने ती नेपालीहरूको माग त सम्बोधन गर्नु पर्यो, उनीहरूलाई खाना चाहियो भने खाना त पुर्याउनु पर्यो। सार्जाको भाइहरू सबै एम्बेसी गएर धरना दिएपछि बल्ल एम्बेसीले के गर्यो, खाना बस्न जिम्मा लिने। के भनिदिउँ मिडियाबाट सबै नेपालीलाई गएर धरना दिनु भनेर? यही खोजेको हो नेपाल सरकारले। भारतको निर्णय वेट गर्नुपर्छ लकडाउन बढाउनलाई। नेपालमा 15-15 दिनमा लकडाउन थप्ने कहाँको निर्णय हो? 1.5 महिनाको भनिदिएको भए 1.5 महिनाको सपिङ गरेर बस्थ्यो होला नेपाली। 1.5 महिनासम्म यो हुन सक्दैन भनेर आफ्नो एउटा योजना बनाउँथ्यो होला। के गेम खेलेको हो यो नेपाल सरकारले? प्रतिपक्षीहरू कहाँ छन् अहिले? उहाँहरूले चुनावमा भोट माग्नुपर्छ कि पर्दैन? आज भारतमा न्युज हेर्नुभयो होला हजुरले, एकजना लङ्सको लिभरको प्रब्लम थियो, औषधि उपचार गर्न नपाएको भएर मृत्यु भयो। भलै उहाँको मृत्यु हुन्थ्यो होला, तर औषधि उपचार गर्न पाउने त एउटा मानव अधिकार हो नि त, त्यो किन पाइएन? म भन्दैछु हजुरलाई, मलाई गुनासो किन आउँछ भन्दा एम्बेसीले कुरा नसुनेपछि आउँछ। र अर्को कुरा, उहाँको लास पनि ल्याउन पाइएन। किन? लकडाउन। कसको कारणले? नेपाल सरकारको कारणले। लास पनि हेर्न नपाउने श्रीमतीको जुन पीडा छ नि, पाप लाग्छ यो सरकारलाई। मान्छेले आत्महत्या गरेको न्युज पनि आइसकेको छ। अब दिपेन्द्र कँडेलको मिसन भनेको प्रतिपक्षी दलसँग सहकार्य गरिन्छ र सरकारलाई दबाब दिइन्छ। मेरो बाबु अमेरिकामा पढ्दै बसेको होला, नेपाल आइज न बाबु, यस्तो बेला सँगै बसौँ। नेपालमा सँगै बस्न पनि नदिँदो रहेछ यो सरकारले। सन्दीपजी, भारतले जे राजनीति त चल्यो चल्यो, लकडाउन पनि भारतले गरेर चल्न पर्ने यो देशमा। ल भन्नुहोस् त सन्दीपजी, आज 40 वर्षको दिपेन्द्र कँडेल छ, कसैको आँखामा यो लाग्दैन भोलि सत्तामा दिपेन्द्र कँडेललाई पनि देख्न सकिन्छ भन्ने कुरा? मन्त्रालय गएर ज्ञापन पत्र बुझाए, एउटा फोन आउँदैन, एउटा सुनुवाई हुँदैन। हेपेको हेप्ने नेपालीलाई, हेप्ने जनतालाई। कारण म एउटा कुरा के भन्छु राजनीति गर्नेलाई भने, अरू मरोस् आफू बाँचोस् होइन राजनीतिमा, मरे सँगै बाँचे सँगै। सन्दीपजी, यदि कोरोना आउने डर छ नेपालमा भने एयरपोर्टमा अङ्गालो मार्न सबभन्दा पहिला दिपेन्द्र कँडेल जान्छ। सन्दीपजी,
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि इन्जिनियर दिपेन्द्र कँडेल हुनुहुन्छ। विशेषतः उहाँले यो लकडाउनको अवस्थामा जुन कोरोना विश्व जुधिरहेको अवस्था छ यतिखेर कोरोनासँग, र उहाँले विदेशमा रहनुहुने नेपालीको समस्या सरकारसँग पुर्याउनको लागि जुन हेल्प डेस्क स्थापना गर्नुभएको थियो त्यो बन्द भइसकेको अवस्था छ र भर्खरै मात्रै परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि उहाँले भेटघाट गरिसक्नु भएको छ विदेशमा रहनुहुने नेपालीको मुद्दालाई लिएर। अहिले पछिल्लो समय कसरी काम गरिरहनु भएको छ र अलिकति समसामयिक विषयवस्तुमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर डट कम।
thank you so much Sandeepji. भन्नुहोस्,
अब हेल्प डेस्क त बन्द भइसकेको अवस्था छ, परराष्ट्र मन्त्रीसँग पनि भेटघाट भयो तपाईँको, अहिले पछिल्लो समय चाहिँ कसरी काम गरिरहनु भएको छ?
प्रश्न कुरा के सुन्नुहोस् भने, नेपाल सरकारले नेपालभन्दा बाहिर भएका नेपालीहरूमाथि राजनीति गरेको प्रमाणित भएको छ आज। कुरा बुझ्नुभयो? हेल्प डेस्क मैले मात्र होइन, सबैले आफ्नो तर्फबाट खोलिराख्नु भएको छ। कोहीको बाहिर देखिएको होला, कोहीको बाहिर नदेखिएको होला। सबै नेपालीहरूले, बाहिर बसेको नेपाली, नेपालमा बसेको नेपालीहरूलाई परेको आवश्यक सहयोगको लागि उहाँहरू अगाडि बढिराख्नु भएको छ। सबैमा मेरो सम्मान छ। जहाँसम्म कुरा मेरो छ, हेल्प डेस्कमा बीसौँ हजार एप्लिकेसन आएर त्यो एप्लिकेसनको विवरणसहित के कारण हो परराष्ट्र मन्त्रालयमा पठाइराखेको पनि हजुरले देख्नुभएको छ र मिडिया मार्फत मैले यो जानकारी पनि गराइराखेको छु। अस्ति परराष्ट्र मन्त्रीलाई भेटिसकेपछि पनि मैले ल अविलम्ब ल्याउनु पर्यो भन्ने कुराहरू मैले गरेँ। त्यसपछि उहाँले एउटा हुन्छ अब प्राथमिकताको आधारमा अर्थात् आवश्यकताको आधारमा हामीले ल्याउने भन्ने कुरा थियो होइन। लगत्तै फेरि मन्त्री परिषदले फेरि निर्णय गर्यो, अब अहिले ल्याउन सकिँदैन, एयरपोर्ट खुल्दैन। यस किसिमको जुन तरिकाको पोलिसी एनालाइसिस भइराखेको छ गभर्मेन्टको लेभलबाट, यो एकदमै इरेस्पोन्सिबल, डिसिजन जस्तो देखिन्छ। यसको मतलब के हो भने बाहिर भएको नेपालीलाई नेपाल ल्याउन अहिले तत्काल आवश्यकता भए पनि सम्भावना छैन भने ती नेपालीहरूको माग त सम्बोधन गर्नु पर्यो, उनीहरूलाई खाना चाहियो भने खाना त पुर्याउनु पर्यो। 2 दिन अगाडि हजुरले एउटा भिडियो हेर्नुभयो होला, दुबईको सार्जाको भाइहरू सबै एम्बेसी गएर धरना दिएपछि बल्ल एम्बेसीले के गर्यो, खाना बस्न जिम्मा लिने।
दुबईको।
के भनिदिउँ मिडियाबाट सबै नेपालीलाई गएर धरना दिनु भनेर? यही खोजेको हो नेपाल सरकारले, सबै नेपाल एम्बेसीमा जानुहोस्, धरना दिनुहोस्, यही भन्न खोजेको हो। म अहिले भन्न चाहन्न, तर नेपाल सरकारले जति बेला दबाब आयो अनि बोल्ने, जति बेला दबाब दिन्छ जसले उसलाई समाधान गर्ने, अरू आउन नसक्नेलाई के गर्ने त?
तर श्रम मन्त्रीले त भनिसक्नु भएको छ गृह कार्य भइरहेको छ भनेर।
गृह कार्य कहिलेदेखि भइराखेको छ? गृह कार्य गर्न कति समय लाग्छ? भारतको निर्णय वेट गर्नुपर्छ लकडाउन बढाउनलाई नेपालमा। एकैपटक 1.5 महिनाको लकडाउन किन बढाइएन? कसको कारणले बढाइयो 15-15 दिनमा? असक्षम लिडरको प्रमाणित भए कि भएन? 15-15 दिनमा लकडाउन थप्ने कहाँको निर्णय हो? 1.5 महिनाको भनिदिएको भए 1.5 महिनाको सपिङ गरेर बस्थ्यो होला नेपाली। 1.5 महिनासम्म यो हुन सक्दैन भनेर आफ्नो एउटा योजना बनाउँथ्यो होला। भोलिबाट लकडाउन खुल्छ कि भन्दै अफिस खोल्ने भनेर प्लान गरेको हुन्छ। भोलि बिहान ल फेरि 15 दिन भनेको हुन्छ। स्टाफहरूसँग कसरी कोअपरेट गर्छ मान्छेले? के गेम खेलेको हो यो नेपाल सरकारले? त्यसकारण प्रष्ट रूपमा के देखिएको छ सन्दीपजी भने विदेशमा भएका नेपालीलाई नेपाल आउनु सरकारको होइन, मानव अधिकारको कारणले गर्दा पनि राइट छ उहाँहरूको, राइट अफ रिटर्न। कुरा बुझ्नुभयो नि? उहाँहरूको यो मानव अधिकारलाई हनन गर्ने काम नेपाल सरकारले गरेको छ र त्यसको सरकारलाई मात्र दोष दिन्न मैले। प्रतिपक्षीहरू कहाँ छन् अहिले? उहाँहरूले चुनावमा भोट माग्नुपर्छ कि पर्दैन? कुनै पनि 165 र 110 सांसद, 275 सांसदहरू मध्ये सबै सांसद त यो सरकारको पक्षमा त होइन। अरू सांसदको काम के? सरकारलाई आफ्नो जिल्लामा भएको नागरिकको समस्या समाधान गर्न दबाब दिनुपर्छ कि पर्दैन? यदि सरकारले गरेन भने अलायन्स बनाएर बोर्डर खोल्ने हो कि तलको? अपोजिसन पार्टीले एउटा लेटर लेख्यो भने सरकारले नमाने पनि अपोजिसन पार्टीको लेटर अनुसार उनीहरूले पठाइदिन्छ। यतातिर किन नगएको? त्यसकारण नेपालका राजनीतिक दलहरूको विकल्प अबका जनताले खोज्छन् जस्तो मलाई चाहिँ लाग्छ।
धेरै विकल्प हेरिसके जनताले, तर एउटा उच्चतम विकल्प, उपयुक्त विकल्प त अहिलेसम्म पाउन सकेन।
राजनीतिक रूपमा अहिले पनि म अगाडि बढ्ने तरिकाबाट म कुरा गर्न सक्दिनँ, तर 10 लाख मान्छे नेपाल फर्किन्छन्, यो कुरा प्रष्ट भए हुन्छ।
10 लाखभन्दा बढी फर्किन्छन् कि अथवा 10 लाखको हाराहारी?
10 लाख 1 2 9 3 घट्यो 4 घट्यो यतातिर नजाउँ। 10 लाखको इस्टिमेसन भनेको 8 लाख फर्क्यो भने पनि त्यो नजिक भयो, 12 लाख हुनसक्छ, तर लाखौँमा फर्किन्छ नेपाल, होइन? तर मेरो कन्सर्न के हो भने म कुनै पनि क्षेत्रको सांसद भएँ भने दिपेन्द्र कँडेलले के गर्छ भने आफ्नो क्षेत्रको नागरिकको समस्यालाई आफू सरकारमा छ भने सम्बोधन गर्छ, आफू सरकारमा छैन भने सरकारमा भएका मन्त्रीहरूलाई दबाब सिर्जना गरेर सांसद भवनबाट हुन्छ कि रोडबाट हुन्छ कि दबाब सिर्जना गरेर यो समाधान गर्नुहोस् भन्छु। तर यो कुरा सरकारलाई मात्रै दोष दिइनँ मैले, अहिले प्रतिपक्ष दलका नेताहरू पनि सुतेको पाइयो। त्यसकारण सबै राजनीतिक दललाई म के भन्न चाहन्छु भने विदेशमा भएका नेपालीमाथि, भारतमा भएका नेपालीमाथि राजनीति गर्नुभएको छ, पाप लाग्न सक्छ। सन्दीपजी, आज भारतमा न्युज हेर्नुभयो होला हजुरले, एकजना लङ्सको लिभरको प्रब्लम थियो, औषधि उपचार गर्न नपाएको भएर मृत्यु भयो। भलै उहाँको मृत्यु हुन्थ्यो होला, तर औषधि उपचार गर्न पाउने त एउटा मानव अधिकार हो नि त, त्यो किन पाइएन? त्यो एम्बेसीले किन सुनेन? कतिजना नेपाली भोकै मरिराखेका छन् त्यहाँ। मलाई गुनासो आउँछ, मलाई किन गुनासो आउनु पर्ने?
कस्तो कस्तो गुनासो
म भन्दैछु हजुरलाई, मलाई गुनासो किन आउँछ भन्दा एम्बेसीले कुरा नसुनेपछि आउँछ। मलाई गुनासो किन आउँछ भन्दा सरकारले नसुनेपछि आउँछ। उहाँको मृत्यु भएको छ, नेपाल सरकारले मिडियाको मार्फत म भन्न चाहन्छु, उहाँको मृत्यु भएको छ, कम्तीमा 25 लाख रुपियाँ उहाँको परिवारलाई दिनुहोस्। दुईजना बच्चा छन्, एकजना श्रीमती हुनुहुन्छ, उहाँ नै कमाई गर्ने एकजना हुनुहुन्थ्यो, उहाँको मृत्यु भएको छ, उहाँलाई 25 लाख रुपियाँ कम्तीमा दिनुहोस् र दिन अनुरोध गर्छु नेपाल सरकारलाई। र अर्को कुरा, उहाँको लास पनि ल्याउन पाइएन। उहाँले 25 लाख किन दिने सुरुमा भन्दा उहाँले ट्रिटमेन्ट गर्न पाउनु भएन। त्यो अधिकार कसले वञ्चित गरायो? नेपाल सरकारले। 25 लाख दिनुहोस्। र उहाँको लास नेपाल आउन पाएन, किन? लकडाउन। कसको कारणले? नेपाल सरकारको कारणले। लास पनि हेर्न नपाउने श्रीमतीको जुन पीडा छ नि, पाप लाग्छ यो सरकारलाई। अर्को 25 लाख थपेर 50 लाख लगेर दिनुहोस्। र यस्तो घटना अब बढ्नेवाला छ सन्दीपजी। मान्छेले आत्महत्या गरेको न्युज पनि आइसकेको छ। नेपालको थाहा छैन मलाई, म बाहिरको काम गरिराखेको छु, बाहिरको न्युज आएको छ। त्यसकारण नेपाल सरकारलाई अब सुझाव, सचेतना, रिक्वेस्ट अब दिपेन्द्र कँडेलले गर्नेवाला छैन। अब दिपेन्द्र कँडेलको मिसन भनेको प्रतिपक्षी दलसँग सहकार्य गरिन्छ र सरकारलाई दबाब दिइन्छ। अब आइतबारबाट ज्ञापन पत्र बुझाउन सुरु हुन्छ र यदि भोलि राजनीति गर्ने र राजनीति गर्नको लागि भोट माग्ने हो भने विदेशमा भएका नेपालीको समस्यालाई समाधान गर्नु भएन भने उहाँलाई त्यो अधिकार पनि हुन्छ जस्तो मलाई लाग्दैन सन्दीपजी।
अब विशेष त विदेशमा बस्ने नेपालीहरू जुन 10 लाख आउने फर्किने, जुन नेपाल फर्किने कुरा छ, व्यवस्थापन कसरी गर्ने?
10 लाख आऊ या 15 लाख आऊ, त्यो कन्सर्नको कुरा होइन। बिरामी त्यहाँ बसेको छ, त्यहाँ ट्रिटमेन्ट गर्न पैसा छैन, उसलाई त नेपाल ल्याउनु पर्यो। अरूले मान्छन् होला नि त, सबै एकैपल्ट ल्याउनु पर्छ भन्ने छैन नि। 100 जना ल्याउन त पहिला, सबैभन्दा बढी प्राथमिकताको आधारमा जसलाई अविलम्ब औषधि चाहिएको छ जुन दुबईमा पाइँदैन, जसलाई अविलम्ब औषधि चाहिएको छ जुन अमेरिकामा पाइँदैन। हेर्नुहोस्, मलाई आज मेरो बाबु छ, मैले दुःख सुख गरेर मेरो बाबुलाई केही गराउँछु जस्तो त लाग्छ, तर मेरो बाबुको भोलि सन्ततिले यहाँ रात पनि पाउँदैन जस्तो लाग्यो सन्दीपजी मलाई। भोलि मेरो बाबु अमेरिकामा पढ्दै बसेको होला, नेपाल आइज न बाबु, यस्तो बेला सँगै बसौँ, नेपालमा सँगै बस्न पनि नदिँदो रहेछ यो सरकारले सन्दीपजी। अब म मेरो परिवारलाई सुरक्षित बनाउनको लागि राजनीति गरेर अगाडि बढ्न पर्ने दिन आउनु पर्यो भने त्यो पनि गर्न दिपेन्द्र कँडेल तयार छ।
राजनीतिमा आउनुहुन्छ अब तपाईँ?
सुन्नुहोस्, राजनीति हरेक तरिकाबाट गरिन्छ, कुरा बुझ्नु भने यो पनि राजनीति हो, किनभने राजनीति भनेको जनताको प्रब्लमलाई समाधान गर्नेलाई राजनीति भन्छ। आज हेल्प डेस्क खोलेर मलाई यति इन्फर्मेसन आएको छ, उहाँहरूले भन्नुभएको छ, सर हजुर कुरा मात्रै गरिदिनु हामीलाई आनन्द हुन्छ, एम्बेसीले फोन पनि उठाउँदैन। त्यही कुरा एम्बेसीले किन भन्दैन? त्यही कुरा मिडियाबाट बाहिर भएका नेपालीमाथि सम्बोधन किन गर्दैन यो सरकारले? हजुरहरूलाई हामीले ल्याउन चाहेको हो, तर विभिन्न कारण जस्तै क्वारेन्टाइनको कारण, हजुरकै परिवारलाई कोरोना सर्ला भन्ने कारण, हजुर त्यहाँ राम्रो कन्ट्रीमा हुनुहुन्छ झन् सेफ हुनुहुन्छ भनेर यसरी गरिन्छ नि त पब्लिक पोलिसी, नीति बनाउने हो नि त। र यो 15 दिनमा लकडाउन सार्ने, भारतले जे राजनीति त चल्यो चल्यो, लकडाउन पनि भारतले गरेर चल्न पर्ने यो देशमा। ल भन्नुहोस् त सन्दीपजी, 15-15 दिनको फन्डा के हो यो?
यो अलिकति सरकारको पनि जो लकडाउनको अवस्था छ, कोरोनाको विषयमा छलफल हुँदैन, कहिले हात्तीवनमा, कहिले खुमालटारमा, कहिले बालुवाटारमा जुन बैठक चाहिँ विशेष त सत्ता र टेबलको लागि बस्ने गरेको अहिलेको परिप्रेक्ष्य छ नि अहिले जुन।
हेर्नुहोस् सन्दीपजी, जनताले भगवानको नाम सम्झेर सूर्यमा भोट हाले, चुरोटको परेछ। हेर्नुहोस्, क्यान्सर भएको छ अहिले यो देशमा। यो बेला हो गर्ने राजनीति? भगवान सूर्य भनेर भोट हालेका होइनन्, चुरोटको नाम परेछ सूर्य। सूर्यमा भोट, सूर्यमा भोट, सही पनि एमाले भन्ने छ नि, चुरोटको नाम परेछ। यो बेला हो गर्ने राजनीति? आज 40 वर्षको दिपेन्द्र कँडेल छ, कसैको आँखामा यो लाग्दैन भोलि सत्तामा दिपेन्द्र कँडेललाई पनि देख्न सकिन्छ भन्ने कुरा? के मेरो राजनीतिको खुट्टा टेक्न सक्दिनँ मैले नेपालमा? मैले राजनीति गर्न जानेको छैन, मैले जनतालाई सेवा गर्न मैले जानेको छैन। मन्त्रालय गएर ज्ञापन पत्र बुझाए, एउटा फोन आउँदैन, एउटा सुनुवाई हुँदैन। हेपेको हेप्ने नेपालीलाई, हेप्ने जनतालाई। मेरो बाबु हिजो लड्यो, एक्सिडेन्ट भयो, मेरो बाबुको कुरा मात्रै नगर्नु न, सबैलाई प्रब्लम भएको छ। विभिन्न अभियन्ताहरूले सकेको सहयोग गरिराख्नु भएको छ। राजनीतिक दलका नेताहरू कहाँ सुतिराखेका छन्? त्यसकारण आज हजुरहरू सत्तामा हुनुहुन्छ, सधैँ सत्तामा हुँदैन मान्छे, मान्छे मरेर जानुपर्छ। मान्छेको 70-75 हो नेपालको एज, त्यसपछि आउने पछाडिको जेनेरेसन हो। मैले राम्रो काम गरिनँ भने मलाई विस्थापित गर्छन्, हजुरहरूले राम्रो काम गर्नु भएन भने हजुरहरूलाई पनि विस्थापित गरिन्छ सन्दीपजी। तर मानवताको नाता देखाउनुहोस्। अहिले राजनीति गर्ने समय होइन, अविलम्ब ल्याउनुहोस्, 100 जना ल्याउनुहोस्, सुरु गर्नुहोस्। किन प्लेन खाली आइराखेका छन्? दुबईबाट कार्गो ल्याउँदा सिटमा मान्छे ल्याउन सकिँदैन? अस्ट्रेलिया गएर मान्छे छोडेर आउँदा सिटमा मान्छे ल्याउन सकिँदैन? बिरामी ल्याउन सकिँदैन? अरूलाई त रोक्न सकिन्छ नि त, जो बिरामी छ मान्छे त्यहाँ मरोस्। त्यसकारण म एउटा कुरा के भन्छु राजनीति गर्नेलाई भने, अरू मरोस् आफू बाँचोस् होइन राजनीतिमा, मरे सँगै बाँचे सँगै सन्दीपजी। र मैले पहिला पनि भनेको थिएँ, यदि कोरोना आउने डर छ नेपालमा भने एयरपोर्टमा अङ्गालो मार्न सबभन्दा पहिला दिपेन्द्र कँडेल जान्छ सन्दीपजी। सोध्नुहोस् प्रश्न।
हस्, हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ?
नेपाल बाहिर बस्ने सम्पूर्ण नेपालीलाई म के भन्छु भने एउटा कुरा भन्न मन लागिराखेको छ। 2 दिनसम्म मैले काम गरेपछि तेस्रो र चौथो दिन मलाई सन्चो हुँदैन। अहिले म सोसल वर्क गर्न एकदमै कठोर हृदय भएको मान्छे पनि होइन। म पीडा सुन्दा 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 फोनमा म फोन नगर्नुहोस् भनेको छु अहिले, किन मैले सुन्न सकिनँ, लेख्नुहोस् भनेको छु। त्यो लेखेको मेसेज हेरेर टाइप गरेर रिप्लाई गर्दा पनि यो ब्रेन छ नि मेरो एकदमै त्यो प्रेसर हुन थालेको छ र 2 दिन रेस्ट हुन थालेको छ। त्यसकारण सबैलाई म के भन्छु भने टाइममा रेस्पोन्स आएन नरिसाउनु होला। र अब म के भन्छु भने एम्बेसीमा फोन गर्नुहोस्, अर्को फोनमा रेकर्ड गर्नुहोस्। के भने मैले?
फोन गर्नुहोस्।
एम्बेसीमा फोन गर्नुहोस्, अर्को फोनले साथीलाई भनेर रेकर्ड गर्नुहोस्, एम्बेसीमा इमेल गर्नुहोस्, 48 भित्र रिप्लाई आए, घन्टाभित्र रिप्लाई आएन भने त्यो पनि रेकर्ड गर्नुहोस्। समस्या समाधानको लागि त्यही देशमा भएको पुलिसलाई फोन गर्नु यदि केही पर्यो भने, र सबै रेकर्ड राख्नु। र हजुरलाई मैले एउटा कुरा प्रश्न भन्छु, एउटा कुरा खुसी पनि लागेको छ, धेरै हजुरको सहयोगको कारणले गर्दा पहिलाभन्दा अहिले एम्बेसीले अलिअलि अलिअलि गर्न सुरु गरेको जस्तो देखिन्छ। कुनै पनि घटना यदि दुर्घटना भयो भने बाहिर यसको दोष नेपाल सरकारले लिनुपर्छ र मानवताको नाताले पनि गर्नुपर्ने काम नेपाल सरकारले गरेन, राजनीति गरेको छ हजुरहरूलाई। अब हजुरहरूले कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्दा हुन्छ।
यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.